नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनुअर्पण। प्रारम्भमा मुख्य खबर। विपक्षी दलहरूले मागे प्रधानमन्त्री ओलीको राजीनामा, सरकारले तत्काल हिउँदे अधिवेशन नबोलाए विशेष अधिवेशन माग्ने चेतावनी। शासन गर्नका लागि अध्यादेश नल्याइएको प्रधानमन्त्री ओलीद्वारा स्पष्ट, 15-20 दिनपछि संसद खुल्न साथ अध्यादेश पेश गर्ने जानकारी। सत्तारूढ र प्रतिपक्षी दलका प्रमुख सचेतकहरूबीच सिंहदरबारमा छलफल, संसदलाई प्रभावकारी बनाउन एक ठाउँमा उभिने निष्कर्ष। अब खबरको सिलसिला सुरु गरौं विपक्षी दलहरूको निर्णय सम्बन्धी प्रसंगबाट। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र सहित 6 विपक्षी दलले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेका छन्। संघीय संसद भवन नयाँ बानेश्वर परिसरमा शुक्रबार बसेको विपक्षी दलहरूको बैठकका निर्णय सुनाउँदै प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओलीको राजीनामा मागेका हुन्। वर्तमान सरकारले सत्तामा बसिरहने आधार गुमाएको निष्कर्ष विपक्षी 6 दलको रहेको प्रचण्डको भनाइ छ। त्यसैले प्रधानमन्त्री ओलीले पदबाट राजीनामा दिनु नै उपयुक्त हुने उनले बताए। विपक्षी दलहरूले यथाशीघ्र संसदको हिउँदे अधिवेशन बोलाउन पनि सरकारको ध्यान आकर्षण गराएका छन्। हिउँदे अधिवेशनको प्रक्रिया थालनी नगरे विशेष अधिवेशनको माग गर्ने विपक्षी दलको चेतावनी छ। माओवादी केन्द्र सहित राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी र आम जनता पार्टी लगायत विपक्षी दलहरूले संसदको अधिवेशन बोलाउन सरकारको ध्यान आकर्षण गराएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई सेवा दिन र विकासको गति दिन सरकारले विभिन्न कानूनमा संशोधन गर्न अध्यादेश ल्याएको स्पष्ट पारेका छन्। स्वतन्त्र ऊर्जा उत्पादक संघ इपानको रजत जयन्तीका अवसरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले आगामी 15 दिनपछि हुने संसद अधिवेशनमा पेश गरी 2 महिनाभित्र पारित गर्ने बताए। जनतालाई सेवा दिन र व्यवसायलाई सकारात्मक सहयोग गर्न अध्यादेश ल्याइएको बताउँदै उनले कतिपयले अध्यादेशले शासन गर्न खोज्यो भनेर विरोध गर्न खोजेकोमा आपत्ति जनाए।
यो ऊर्जाले आफै आफ्ना खपतका ठाउँहरू आफै बनाउँछ। हामीले धौबादी फलाम कारखाना, फलाम खानी त्यसको उत्खनन गर्दैछौँ, विद्युत उत्पादन हुन्छ र त्यसको प्रशोधन पनि गर्छौँ र त्यसबाट अरू चिजहरू पनि बनाउँछौँ भनेर त हो नि। ऊर्जा छैन भनेदेखि त्यो फलाम खानी केले खोज्छ रे? कुटो कोदालोले?
प्रधानमन्त्री ओलीले आयातित फोसिल फ्युलको कम प्रयोग गर्दै नवीकरणीय ऊर्जाको प्रयोग बढाएर मुलुकलाई समृद्ध बनाएर छाड्ने दृढता व्यक्त गरे। सत्तारूढ र प्रतिपक्षी दलहरूका प्रमुख सचेतकहरूबीच सिंहदरबारमा छलफल भएको छ। सत्तारूढ नेपाली कांग्रेस र नेकपा एमाले तथा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतकहरूबीच शुक्रबार छलफल भएको हो। कांग्रेस प्रमुख सचेतक श्याम घिमिरे, एमाले प्रमुख सचेतक महेश बर्तौला, माओवादी प्रमुख सचेतक हितराज पाण्डे र रासोपाका प्रमुख सचेतक सन्तोष परियारबीच छलफल भएको हो। छलफलले संसदलाई प्रभावकारी रूपमा अघि बढाउन सबै दलहरू एक ठाउँमा उभिएर काम गर्ने निष्कर्ष निकालेको एमाले प्रमुख सचेतक बर्तौलाको भनाइ छ। सरकारले संसदलाई दिएको बिजनेस वा विधेयक छिटो छरितो ढंगबाट कानून निर्माणको तहमा पुर्याउन संसदीय दलले भूमिका खेल्ने विषयमा पनि छलफल भएको उनले जानकारी दिए। संसदमा विचाराधीन विधेयकका बारेमा विपक्षीको धारणाका विषयमा पनि कुराकानी भएको उनले बताए। संसदको प्रभावकारिता हासिल गर्न र विधेयक निर्माणमा संसद अब्बल छ भन्ने कुरा स्थापित गराउनका लागि सिंगो दलहरू एक ठाउँमा उभिएर काम गर्ने निष्कर्षमा पुगेको उनले बताए। गृह मन्त्रालयले भ्रष्टाचारबाट आर्जन गरेको सम्पत्ति सरकारका नाममा फिर्ता ल्याउन सक्रियता बढाएको छ। सो क्रममा सर्वोच्च अदालतबाट जफत हुने भनेर फैसला भएका घर जग्गा सरकारको नाममा ल्याउने प्रस्ताव गृह मन्त्रालय मार्फत मन्त्री परिषदमा पठाएको कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागका महानिर्देशक सुरेश पन्थीले जानकारी दिए। 5 जना पूर्व प्रशासक र आपराधिक गतिविधिबाट एक भारतीयले नेपालमा खरिद गरेको घर जग्गा जफतका लागि प्रस्ताव पठाइएको उनले बताए। उनले सम्पत्ति जफत सम्बन्धी विभिन्न अदालतबाट 3500 फैसला भएको जानकारी दिए। महानिर्देशक पन्थीले 2 अर्ब रुपैयाँ बराबरको सम्पत्ति जफतको तयारीमा रहेको बताए। पहिलो चरणमा 5 पूर्व प्रशासकको काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा भ्रष्टाचारबाट आर्जन गरेको सम्पत्ति जफतको प्रक्रिया अघि बढाइएको बताए। अदालतबाट फैसला भई जफत गर्नुपर्ने घर जग्गा लामो समयदेखि नै कसुरदारहरूले प्रयोग गर्दै आएको अवस्थामा मन्त्रालयले जफत गर्ने कार्यलाई सक्रियताका साथ अघि बढाएको गृह मन्त्रालयले जनाएको छ। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।